नमस्कार साथीहरू, आजको भिडियोमा हामी स्नो रिभर लिमिटेडको आइपिओ सेयर अहिले होल्ड गर्ने कि सेल गर्ने, यस कम्पनीको सेयर मूल्य आगामी दिनमा अझै कति पुग्न सक्छ र यदि तपाईहरू सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोचमा हुनुहुन्छ भने कहिले किन्दा उपयुक्त हुन सक्छ, यी सम्पूर्ण विषयमा विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। सबैभन्दा पहिला स्नो रिभर लिमिटेडको आइपिओ सम्बन्धी केही महत्त्वपूर्ण जानकारी हेरौँ। स्नो रिभर लिमिटेडको 18,75,000 किता सर्वसाधारणका लागि र 75 लाख किता संस्थापक समूहहरूका लागि गरी कुल 93,75,000 किता सेयर असार 11 गते नेप्सेमा सूचीकृत भएको थियो। त्यसपछि असार 12 गते सम्पन्न भएको प्री ओपन सेसनमा यस कम्पनीको पहिलो कारोबार प्रति किता रु 298 रुपियाँ 70 पैसामा सम्पन्न भएको थियो। त्यसपछि कम्पनीको सेयर दोस्रो बजारमा नियमित रूपमा कारोबार सुरु भएको थियो। त्यसपछि यस कम्पनीको सेयरले लगातार राम्रो प्रदर्शन गर्दै आएको छ। करिब 10 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लागेर कारोबार हुँदै सेयर मूल्य रु 832 सम्म पुगेको थियो। त्यसैगरी आठौं कारोबार दिनदेखि केही लगानीकर्ताहरूले प्रफिट बुकिङ गर्न थालेको पनि देखिएको थियो। यद्यपि त्यसपछि पनि कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण राम्रो नै देखिएको छ र खरिद चाप पनि बलियो रहेको अवस्था छ। यसले बजारमा यस कम्पनीप्रति सकारात्मक धारणा अझै कायम रहेको संकेत गर्दछ। अब साथीहरू, सबैभन्दा महत्त्वपूर्ण प्रश्न, स्नो रिभर लिमिटेडको आइपिओ सेयर प्राप्त गरेका लगानीकर्ताहरूले अहिले यस कम्पनीको सेयर बेच्ने कि होल्ड गर्ने? मेरो व्यक्तिगत विचारमा यदि तपाईहरू सर्ट टर्म प्रफिट कमाउने उद्देश्यका साथ लगानी गर्नुभएको हो भने अबको केही कारोबार दिन बजारको गतिविधि हेरेर प्रफिट बुक गर्न सक्नुहुन्छ, किनभने यस्तो तीव्र मूल्य वृद्धिपछि प्रफिट बुकिङको दबाव आउन सक्छ र सेयर मूल्यमा केही करेक्सन पनि देखिन सक्छ। त्यसैले धेरै लोभ गर्नुभन्दा समयमै नाफा सुरक्षित गर्नु उपयुक्त रणनीति हुन सक्छ। तर यदि तपाईहरू लङ टर्म दृष्टिकोणका साथ लगानी गरिराख्नु भएको छ र जोखिम वहन गर्ने क्षमता राम्रो छ भने कम्पनीको आगामी प्रदर्शन तथा बजारको ट्रेन्डलाई ध्यानमा राखेर अझै केही समय होल्ड गर्न सक्नुहुन्छ। तर जुनसुकै अवस्थामा पनि रिस्क म्यानेजमेन्टलाई सधैँ प्राथमिकता दिनुहोला। अब अर्को महत्त्वपूर्ण कुरा, यस कम्पनीको सेयर मूल्य अझै कतिसम्म पुग्न सक्छ? हालसम्मको कारोबार हेर्दा यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण निकै राम्रो देखिएको छ। यदि आगामी दिनहरूमा पनि खरिद चाप बलियो रह्यो, बजारको वातावरण सकारात्मक रह्यो र लगानीकर्ताहरूको विश्वास कायम रह्यो भने यस कम्पनीको सेयर मूल्यले अझै राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना देखिन्छ। तर कुनै पनि निश्चित मूल्य लक्ष्य भन्न सकिँदैन, किनभने सेयर मूल्य पूर्ण रूपमा डिमान्ड र सप्लाई, कम्पनीको वित्तीय प्रदर्शन, समग्र बजारको अवस्था तथा लगानीकर्ताहरूको मनोविज्ञान, मार्केट सेन्टिमेन्टमा निर्भर हुन्छ। त्यसैले कुनै पनि मूल्यलाई निश्चित टार्गेट मानेर लगानी गर्नु उपयुक्त हुँदैन। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरबाट कतिको नाफा हुन जान्छ। हालसम्मको अवस्थालाई हेर्दा स्नो रिभर लिमिटेडको आइपिओ सेयरले निकै राम्रो प्रतिफल दिएको छ। यदि कुनै लगानीकर्ताहरूले अहिले पनि यस कम्पनीको आइपिओ सेयर होल्ड गरिराख्नु भएको छ भने उहाँहरूले करिब 7,000 भन्दा बढी नाफा सुरक्षित गर्न सक्ने अवस्था देखिएको छ। यद्यपि वास्तविक नाफा भने बजारमा बिक्री गरेको मूल्य अनुसार फरक फरक हुन सक्छ। अब अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ। यदि तपाईहरू सेकेन्डरी मार्केटबाट यस कम्पनीको आइपिओ सेयर किन्ने सोचमा हुनुहुन्छ भने कहिले किन्दा उपयुक्त हुन सक्छ? साथीहरू, हाल कम्पनीको सेयर लगातार पोजिटिभ सर्किट लाग्दै आएको भए पनि पछिल्लो कारोबार दिनमा प्रफिट बुकिङको संकेत देख्न थालेको छ। त्यसैले यस्तो अवस्थामा हतार गरेर सेयर खरिद गर्नु जोखिमपूर्ण हुन सक्छ, किनभने लगातार मूल्य बढेपछि प्रफिट बुकिङ आउन सक्छ र केही समयका लागि सेयर मूल्य सामान्य करेक्सन देखिन सक्छ। यदि सुरक्षित एन्ट्री गर्न चाहनुहुन्छ भने केही कारोबार दिन मूल्य स्थिर भएको हेर्नुहोला वा सामान्य करेक्सन आएपछि बलियो सपोर्ट लेभल नजिक एन्ट्री गर्नु राम्रो विकल्प हुन सक्छ। यसरी एन्ट्री गर्दा जोखिम कम हुने र राम्रो रिटर्न प्राप्त गर्न सक्ने सम्भावना झन बढ्न सक्छ। साथीहरू, सेयर बजारमा सधैँ प्यासेन्सलाई नै सबैभन्दा ठुलो स्ट्राटेजी मानिन्छ। त्यसैले कुनै पनि निर्णय भावनामा आएर होइन, आफ्नो अध्ययन, विश्लेषण र लगानी योजनाका आधारमा मात्र लिँदा उपयुक्त हुन्छ। अब तपाईहरूको विचारमा स्नो रिभर लिमिटेडको सेयर मूल्य आगामी दिनमा कतिसम्म पुग्छ जस्तो लाग्छ र तपाईहरूले यस कम्पनीको आइपिओ सेयर बेचिसक्नुभयो कि अझै होल्ड गरिराख्नु भएको छ? आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला।
यदि यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।